आज हामी कुरा गर्दैछौँ लालिगा, प्रिमियर लिग र एमएलएसको बारेमा। एमएलएसको बारेमा किन कुरा गर्दैछौँ भने त्यहाँ चाहिँ हाम्रो मेसी दाजु खेल्नुहुन्छ क्या, त्यही भएर हो, नत्र भने एमएलएस बाल थिएन होइन। आज बिहान चाहिँ इन्टर मायामी भर्सेस एलए ग्यालेक्सीको म्याच भयो। त्यो मेसी फ्यानहरूले त हेरिसके थाहा छ, तर जसले जसले हेरेको छैनौ त्यसले चाहिँ मेरो भिडियोबाट बुझ है त। भएको थियो, एकदम राम्रो गेम भएको थियो, लगभग टक्करकै थियो। तर अन्तिम अन्तिममा चाहिँ मेसीले जब जादु देखायो त्यसपछि चाहिँ इन्टर मायामीले जित्न सफल भयो। कङ्ग्रेचुलेसन मेसी फ्यान र मेसी सबैलाई। एमएलएसको टेबलमा चाहिँ 5 नम्बरमा छ इन्टर मायामी र फर्स्टमा छ सिन्सिनाटी छ र उनीहरूको पोइन्ट डिफरेन्स त्यति छैन। 45 चाहिँ कसको छ थाहा छ? इन्टर मायामीको छ भने 52 चाहिँ सिन्सिनाटीको छ, त्यस्तो छ। र इन्टर मायामीले 24 गेम खेलेको छ, सिन्सिनाटीले 27 गेम खेलेको छ। आज बिहानको खेलमा इन्टर मायामी भर्सेस एलए ग्यालेक्सीमा जोर्डी आल्बा, लियोनल मेसी र सुआरेजले चाहिँ गोल गर्न सफल भए। मेसीले एउटा एसिस्ट एउटा गोल गरेर आफ्नो जादु देखायो। मेसी एकदम बवाल खेलिरहेको छ। मान्छेहरूले भन्न त बर्गर लिग हो, गोल हान्न सजिलो छ भन्छन् र त्यो साँचो पनि होला, तर पनि हामी बधाई दिन चाहिँ पछाडि हट्दैनौँ। बधाई छ लियोनल मेसीलाई कि एक गोल एक एसिस्ट हान्न सफल भएकोमा। अब लिग्स कपको क्वार्टर फाइनल गेम हुनेवाला छ यही अगस्त 21 बिहान 5:45मा। सबैजना मेसीको फ्यानहरूले हेर्न नछुटाउनु र यदि अरू कसैको फ्यान छौ भने पनि हेरेर सपोर्ट चाहिँ गर्नु। त्यो म्याच हो इन्टर मायामी भर्सेस टाइग्रेस युएएनएलको, टाइग्रेस युएएनएल भर्सेस इन्टर मायामीको गेम हुँदैछ र हेरौँ त्यसमा कसले जित्छ। र लालिगाको कुरा गर्ने हो भने लालिगामा चाहिँ कन्ट्रोभर्सी नभएको कहिल्यै छैन। योभन्दा पहिलाको सिजन रेफ्रीको गलत कारण, रेफ्रीले गर्नुपर्ने ठाउँमा नगर्ने, नगर्नुपर्ने ठाउँमा चाहिँ ठुलो डिसिजन लिने जस्ता समस्याहरू देखेर लालिगाको लगभग बदनामै भएको थियो होइन। हिजोको खेल मालोर्का भर्सेस बार्सिलोनाको खेलमा पनि लगभग त्यस्तै भयो, एकदम कन्ट्रोभर्सियल भयो, प्लेयर भर्सेस प्लेयर पनि भए, त्यसपछि मालोर्काको कोच पनि रिसायो होइन, धेरै कुराहरू भयो। र यो कुरालाई सुधार ल्याउनलाई के गर्नु पर्ला लालिगामा? रेफ्री चेन्ज गर्नु पर्ला कि सिस्टम चेन्ज गर्नु पर्ला कि होइन? लालिगाको प्रेसिडेन्टले के गरेर बसिरहेको छ होइन? क्वेसन त्यहाँ पनि छ। किन भन्दाखेरि लास्ट सिजन पुरै रेफ्रीकै बारेमा लालिगामा रेफ्रीहरू गु रेफ्रीहरू छ भन्ने कुराहरू आइरहेको थियो। अनि अहिले सिजन हुन पाएन, त्यत्रो ठुलो कन्ट्रोभर्सी हुन्छ यार। झन् रियल मड्रिड बार्सिलोनाको चाहिँ जस्ता चाहिँ खतरा टिम हुने ठाउँमै यस्तो कन्ट्रोभर्सी आयो भने त के मजा आयो त होइन। जे भए पनि बार्सिलोनाले 3-0को शानदार जित निकाल्न सफल भयो र बार्सिलोना टेबलको टपमा छ। फर्स्ट गेम दामी र बार्सिलोना लगभग एकदम बबाल फर्ममा बसिरहेको छ। बार्सिलोना चाहिँ यो भनेर बसिरहेको छ कि आउँदै गर अरू टिम, हामी जित्दै गर्छौँ भन्ने हिसाबले बसिरहेका छन्। राफिनिया, फरान टोरेस र लमिन यामालको गोलहरूको साथमा चाहिँ बार्साले जित्न सफल भयो। लमिन यामाल होइन 18 वर्षको भन्ने कुरा छ है, 18 हो या होइन थाहा छैन। अब त्यसको ज्यान मुख, अब त्यसको प्लेइङ स्टाइल सबै कुरा हेर्दाखेरि त त्यो 20-21 वर्षको जस्तो लाग्छ है, तर अब ऊ 18 वर्षको बाबु होइन, उसले चाहिँ एकदम खतरा खेल खेल्यो, अनस्टपेबल, कसैले रोक्न नसक्ने खाले खेल खेलेको थियो। लगभग बार्साका प्लेयरहरू सबैले राम्रै खेलेका थिए होइन, ठिकै खेलेको थियो। जस अन्तिम अन्तिममा 90+4 मिनट हुँदाखेरि चाहिँ लमिन यामालले गोल हानेर चाहिँ बार्सालाई चाहिँ बार्सा जिउँदैछ नआत्तिऊ फ्यान्स हो भन्ने खाले सन्देश दिएको छ होइन। अनि दुईवटा रेड कार्ड पायो, दुईवटा रेड कार्ड, 3 गोल। मालोर्काको कोच पनि एकदम धेरै रिसाइरहेको थियो होइन। त्यहाँ राफिनियाले रेड कार्ड पाउनुपर्ने थियो भन्ने कुरा छ होइन। अनि उता अपोनेन्ट टिमको खेलाडीले चाहिँ पुरै टाउको फुट्ने गरी मालोर्काको एकजना चाहिँ घाँसले हानिदियो है, उसले रेड कार्ड त पाउनै पर्ने थियो, तर कता कता त्यहाँ राफिनियाले पनि पाउनु पर्ने थियो क्या। त्यो भनेको एकदमै डेन्जर ट्याकल हो, पाउनु पर्ने थियो, पाएन होइन।
यो कुराहरू चाहिँ सुधार हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ लालिगामा। यो कुराहरू सुधार भएन भने लालिगा कहिले माथि जाने त? प्रिमियर लिग किन बेस्ट भन्छन् त? प्रिमियर लिगको रेफ्रीहरूलाई थाहा छ क्या, कुन बेला कुन कार्ड फाल्नुपर्छ, कस्तो प्लेयरलाई कस्तो गर्नुपर्छ, झगडा परेको छ भने कसरी कन्ट्रोल गर्नुपर्छ, कोचहरू हिरो बनिरहेछ भने चुप कसरी पार्नुपर्छ भन्ने कुरा त्यो सब प्रिमियर लिगलाई थाहा छ। र त मान्छेहरूले लालिगाहरू अरू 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 लिगहरू भन्दा पनि प्रिमियर लिगलाई चाहिँ बेटर र हेर्न रुचाउँछ त। सो that होइन, अब नयाँ सिजन सुरु भयो, रियल मड्रिडको गेम नि 2-3 दिनमा छ, एथलेटिको मड्रिडको गेमहरू छ होइन। रियल मड्रिड, एथलेटिको मड्रिड र बार्सिलोना यही तिनवटा त हो लालिगामा चाहिँ त्यो गर्न सक्ने, लालिगालाई घुमाउन सक्ने। र यो गेमहरू हामी हेर्नेछौँ। प्रिमियर लिगको कुरा गरौँ है त। प्रिमियर लिगको गेमहरू पनि भइसकेको छ। रिचार्लिसनलाई चाहिँ R9 भनेर घोषणा पनि धेरै मान्छेहरूले गरिसकेका छन्, त्यसलाई कुरा गर्दैनौँ हामी, कुरा गर्छौँ आज म्यान्चेस्टर सिटी भर्सेस वुल्भ्सको 4-0को खतरा जित। म्यान्चेस्टर सिटी फेरि ब्याक भइसक्यो। म्यान्चेस्टर सिटीले आफ्नो फर्म देखाउन थालिसक्यो। अर्लिङ हलान्डको त्यो दुईटा सुन्दर गोलहरूको चाहिँ मलाई चर्चा गर्न मन लाग्यो। एक सिजन के म्यान्चेस्टर सिटी खुस्केको थियो, सबले म्यान्चेस्टर सिटीलाई त ए यस्तोसँग हेपे कि गुको किरोले शुद्ध चाहिँ बाल नदिने खाले हिसाबले हेप्दै सबले। त्यसपछि हाम्रो तालु पेप गार्डियोलालाई चाहिँ अब पख देखाउँछु अर्को सिजन पख भनेर बसिरहेको थियो। अब कुरा गर्ने हो भने प्रिमियर लिगमा यो पालि म्यान्चेस्टर युनाइटेड एकदम सुधार भएर आएको छ, एकदम एकदम एकदमै धेरै। त्यस पछाडि चेल्सीले पनि अस्ति क्लब वर्ल्ड कप जित्यो, ऊ पनि फर्ममै छ। अनि अर्को कुरा गर्ने हो भने स्पर्सको पनि राम्रै भइरहेछ। अस्ति लगभग पिएसजीलाई हम्मे हम्मे पनि बनाएको थियो, तर स्पर्सलाई चाहिँ अलिक पछाडि नै राख्न चाहन्छु। चेल्सी खतरा छ। म्यान्चेस्टर युनाइटेडको अब नयाँ कोच, नयाँ खेलाडी, नयाँ सिस्टम र रुल एन्ड रेगुलेसनमा बस्दैन भने तिमीहरूलाई लात हानेर निकाल्छु भन्ने त्यो जुन सिस्टम छ, त्यसले गर्दाखेरि योपालि म्यान्चेस्टर युनाइटेडले पनि टप फोरमा चाहिँ कम्पिट गर्छ है मजाले, मलाई त्यो पुरा विश्वास छ। अनि त्यसपछि म्यान्चेस्टर सिटीको हिजोको खेलले यस्तो डेन्जर होइन, यस्तो राम्रो खेल खेल्यो र डोनारुमालाई पनि अब म्यान्चेस्टर सिटीले भित्राइसकेको छ भनेपछि किप्पर पनि राम्रै छन् दुईटा। र त्यस पछाडि कुरा गर्ने हो भने अर्को लिभरपुललाई त हामीले बिर्सिनु हुँदैन है। लिभरपुलले अस्तिको सिजन प्रिमियर लिग पनि उठायो र यो पालि लगभग यति टिमहरूको चाहिँ एकदम कट्टर दुश्मनी हुन्छ। आर्सनल छोडिदिउँ, आर्सनलप्रति मलाई कुनै त्यो छँदै छैन क्या विश्वास। आर्सनल जहिले पनि सेकेन्ड नै हो, फर्स्ट हुँदैन, जहिले पनि आर्सनल सेकेन्ड नै हो। त्यही भएर म उसको कुरा गर्न चाहदिनँ है त। र म्यान्चेस्टर सिटीले एकदम बबाल खेल्यो, त्यसपछि म्यान्चेस्टर युनाइटेड फर्ममा आइसकेको छ। त्यस पछाडि लिभरपुलको पनि अस्तिको डेन्जर गेम हेर्न पाइयो है। प्रेडिक्ट हान यो पालिको चाहिँ प्रिमियर लिग कसले जित्ला? मेरो विचारमा त अलवेज म्यान्चेस्टर युनाइटेड, किनकि यो पालि झन् सिस्टममा आइसक्यो, जसले एटिट्युड देखाउँछन् त्यसलाई रुबेन एमोरिमले चाहिँ लात हानेर निकालिसक्यो भनेपछि किन जित्दैन? म्यान्चेस्टर युनाइटेड फिक्स जित्छ। Let's go.